सो मेबी म यहीँ बस्छु होला आज, उनीहरू चाहिँ जान्छन् होइन। सो गाइज, अब चाहिँ अलिकति स्केरी ठाउँ आएको छ है। केटाहरू भर्खर आउँदैछन् है, एकदम ढिलो गर्छन् केटाहरू, जमिसक्यो यार। Hey guys, what's up? This is Ayush the Roamer on screen. सबैजना आरामै हुन्छ होला। I'm also really good होइन। अनि गाइज, I'm really excited है भोलिको लागि, because we are going on a trek to Langtang. हामी चाहिँ तिनजना जान लाग्यो कजिनहरू। सो दुईजना चाहिँ चितवनमा छन्, म चाहिँ यता काठमाडौँमा छु होइन। सो भोलि बिहानै जाने प्लान छ। सो उनीहरू चाहिँ भोलि बिहान प्रोभाब्ली 1-2 बजे राति नै उनीहरू निस्किन्छन् होला चितवनबाट, अनि उनीहरू गल्छीमा आएर बस्छन्। सो म चाहिँ भोलि बिहानै 6 बजीतिर यता माछापोखरीबाट बस लाग्छ। सो यताबाट चाहिँ बसको तिनवटा सिट रिजर्भ गरेर चाहिँ म निस्किन्छु, अनि उनीहरूलाई चाहिँ गल्छीमा भेट्छु, अनि त्यहाँबाट फेरि हाम्रो चाहिँ ट्रिप चाहिँ कन्टिन्यू हुन्छ होइन। एकदम नै रमाइलो हुनेवाला छ। म चाहिँ लाइक एकदम एकदमै एक्साइटेड छु होइन। सो के हुन्छ, जान सकिन्छ कि सकिँदैन होइन, सो कस्तो अब्सट्याकल्सहरू आउँछ, सो एकदम नै रमाइलो हुनेवाला छ होइन। सो अब म तपाईँहरूलाई एकैचोटि माछापोखरी बस चढ्ने ठाउँबाट भेट्छु है त। सो गाइज, म चाहिँ फाइनल्ली माछापोखरी आइपुगेँ है। एकदमै जाडो छ, लाइटिङ पनि कतिको देखेको छ है। सो अब अहिले चाहिँ 5:50 भयो बिहानको। अब 6 बजेतिर गाडी हिँड्छ है। गाडी चाहिँ यही साइडको रातो हो। सो उनीहरू चाहिँ गल्छी आइपुग्छन् अब 8 बजेतिर, अनि म पनि यहाँबाट 8 बजेतिर गल्छी पुग्छु होला। अनि हामी उसलाई पिकअप गरेर अनि त्यसपछि त्यहाँबाट हाम्रो फेरि यात्रा चाहिँ सुरु हुन्छ है। हामी आज चाहिँ स्याफ्रुबेसी जाने हो होइन। सो अब हामी त्यहाँ गल्छी, अब म यताबाट गल्छी जान्छु। मैले तिनटै सिट बुक गरिसकेको छु यहीँबाट। अनि उनीहरू चाहिँ गल्छी आइपुग्छन्, अनि गल्छीबाटै पिक गरेर अनि हामी चाहिँ त्यहाँबाट चाहिँ हाम्रो फेरि हाम्रो ट्रिप सुरु हुन्छ है त। गाइस, एकदमै जाडो छ, एकदमै रमाइलो हुनेवाला छ है। स्टे ट्युन है त। सो गाइज, हाम्रो यहाँ दुईजनालाई भेट भयो होइन। सो गाडी चाहिँ हल्का बिग्रियो। So let me introduce Mister Kushal र हाम्रो मिस्टर शीतल। ल गाइस, अब हामी तिनजना, अब चाहिँ हामी एकैचोटि स्याफ्रुबेसीमा भेट्छौँ होइन।
होइन, बाटोमा बिचमा भ्यू देखियो भने चाहिँ।
अँ, भ्यू देख्यो भने देखाउँछौँ। ल गाइस, हामी फाइनली स्याफ्रुबेसी आइपुग्यौँ है। बिहान 6 बजे हिँडेको, 2 बजे 8 घन्टा लाग्यो। उनीहरू कति बजे हिँड्यो अरे?
हामी बिहानको 3 बजे नै हो क्या हो।
3 बजे? 3 बजे हिँडेको उनीहरू गल्छीमा वेट गर्नुपर्ने भएर उनीहरू चाँडै हिँडेको थियो।
त्यो माथि गाडी बिग्रियो।
गाडी बिग्रियो, जे होस् 8 घन्टापछि स्याफ्रुबेसी आइपुग्यो होइन। अब यहाँबाट हामी ब्याम्बो भन्ने ठाउँसम्म जानुपर्ने हुन्छ है। सो त्यसको लागि हामीलाई 4 घन्टा हिँड्नुपर्ने हुन्छ। 4 घन्टाको ट्रेकिङपछि हामी ब्याम्बो पुग्छौँ। अब 2 बजे, 3, 4, 5, 6, 6, 6:30 बजीतिर पुग्छौँ होला। सो बाटोमा कस्तो के अब्सट्याकल्सहरू आउँछ, के के हुन्छ म देखाउँछु है। सो हेरौँ के हुन्छ, हाम्रो यात्रा कस्तो हुन्छ, सँगै यात्रा गरौँ है त, होइन त? गाइस, पागल भयो, पागल पागल।
सुरु भएको आधी घन्टा पनि भएको छैन है।
सुरु भएको आधी घन्टा पनि भएको छैन।
आधा घन्टा 15 मिनट भयो होला हौ।
ज्यान पसिनाले नुहाइसक्यो हामी।
मेरो यहाँ टोपी आयुषले खसालिदियो।
होइन होला, के हो?
उता खसेर रहेछ कि उता।
लास्ट चिसो भयो यार, कति चिसो छ क्या। त्यही त।
देखेँ मैले कस्तो हिलोमा नपारी पाराले खसाएको होइन। यो हिलो नाग्दाखेरि खसेछ क्या, उसले यहाँ पछाडि राखिदिएको थियो होइन ब्यागमा। गाइस, आउँदैछौँ हामी, हिँड्दैछौँ है। खोलाको आवाज सुनिरहनु भएको होला। एकदम रमाइलो भइरहेछ, तर अब कति हिँड्नु भन्ने भयो क्या, कति हिँड्नुपर्छ अझ 3 घन्टा है। आजको लागि मात्रै 3 घन्टा, फेरि भोलिको लागि त्यस्तै छ, पर्सिको लागि त्यस्तै छ। Guys, 2 hour more to go.
For bamboo.
Guys, अब माथि नै भेटौँला है, लास्ट थके लागेछ।
ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो।
गर्नु गर्यो भन्दा भन्दै मरिसक्यो।
सक्यो आशै जे गरे नि सुख छैन।
जे गरे नि सुख छैन,
देखिँदैन।
देखिँदैन। सो गाइज हाम्रो चाहिँ आज डे 2। सो हिजो चाहिँ हामी स्याफ्रुबेसीबाट लगभग 4 घन्टा हिँडेर ब्याम्बो भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ बस्यौँ। त्यहाँ चाहिँ अहिले चाहिँ पर हेड 1100 रहेछ होइन, डिनर अनि रुम अनि ब्रेकफास्ट गरेर। अहिले अफ सिजन भएर चाहिँ 1100 1200 यस्तै छ होइन, नत्र सिजनमा चाहिँ तपाईँको मिनिमम 1500 हुन्छ अरे होइन। सो अब लगभग हामी कति 8:30 भयो, अब हामी लगभग 8 9 10 11 11:30 12 बजीतिर लामा होटल पुग्छौँ भन्नुभएको छ होइन। अब त्यो हाम्रो हिँडाइको अनुसार पनि हुन्छ होइन।
अलिक टफ हुन्छ यहाँबाट है।
यहाँबाट एकदमै ठाडो उकालो रहेछ है। सो यहाँबाट अझै गाह्रो हुनेवाला छ हामीलाई। हेरौँ गाइस कहाँ कहाँ पुग्छौँ, के के हुन्छ है। अब आज कहाँसम्म गइएला आज?
आज हामी खाङसार भन्ने ठाउँ भन्ने त्यहाँसम्म पुगेला कि
खानसाप रे, खानसाप समथिङ यस्तै छ नाम पनि। अब
सकेसम्म लाङटाङै पुग्ने, नत्र अब तल कहाँ हुन्छ।
लाङटाङ पुग्न सकिन्न होला आज। तिम्रो कहाँसम्म रे त्यो अघि लभली गेस्ट हाउस थियो नि, त्यो कुन ठाउँ हो?
त्यो खाङसार हो कि घोडा तबेला है के हो? यता हो र, यताबाट आउनु
अँ बाटो पनि थाहा छैन कि अब कता हो कता हो, बाटै थाहा छैन यार। ऊ यताबाट होला, यता हेर्नु न बाटै कहाँ हो कहाँ हुन्छ है। यस्तो रमाइलो छ हेर्नु झर्ना
लास्टमा पर्छ। यता माथि रहेछ।
यताबाट रहेछ कि।
ए
हिजो त मोर्लै जस्तो भएको थियो हामी, तर सकियो। अझै थुप्रै छ हिँड्नुपर्ने होइन। अब हामी लामा होटल पुगेर अनि फेरि भेट्नुपर्छ है। त्योभन्दा अगाडि केही भ्यूहरू, राम्रो राम्रो पोइन्टहरू, दामी दामी भ्यूहरू देख्यो भने आल्सो you है। सो एकदमै स्या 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 हुन्छ, ठाडो उकालो छ अब, गाह्रो। ल गाइस अब अलि अगाडि भेटौँला, बिस्तारै बिस्तारै चढ्छौँ हामी, कहाँ पुग्छौँ के गर्छौँ हामी देखाउँछौँ है त। सो गाइस अब चाहिँ अलिकति स्केरी ठाउँ आएको छ है। यो ठाउँ चाहिँ यता 2000देखि 3000 मिटरको हाइटमा पर्ने स्केरी जोन हो यो चाहिँ। अलिकति यहाँबाट चाहिँ पहिरो आयो भने चाहिँ खुत्ती खलास हुन्छ गाइज है। गाह्रो छ यार, लास्ट गाह्रो छ। तर हिजोभन्दा चाहिँ अलिकति सजिलै भएको छ। हिजो फर्स्ट लट चाहिँ एकदमै गाह्रो भएको थियो, अहिले त्यति गाह्रो छैन, तर थकाइ चाहिँ थके लागेको छ। यतै होला है,
यही हो।
पाइला हेर्दै जाऊँ न। पाइला यहाँ छ है, कहिले पुगिने यार। यो सब डाँडा चढ्नुपर्छ। आऊ आऊ, उनीहरू तलै छन्, म एकछिन वेट गर्छु अनि एकछिन थके पनि मार्छु है त।
We are unknown where we will reach.
केटाहरू भर्खर आउँदैछन् है, एकदम ढिलो गर्छन् केटाहरू। जाम जाम।
मैले चाहिँ अगाडि आएको भन्न पाइयो यत्तिकै।
कहिले पुग्ने हो आमामा वहाँसम्म।
अब चाहिँ घाम हेर्न पाउँछ कि यस्तो लागिरहेको।
अँ, अहिले चाहिँ अब उता पुगेपछि चाहिँ हामीलाई अलिकति राहत मिल्छ जस्तो छ, अलिकति घामले छुन्छ, अलिकति भिटामिन डी पाइन्छ जस्तो छ उहाँ पुगेपछि चाहिँ। गाह्रो छ। त्यति बेरसम्म हामी डाँडा चढ्छौँ, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला। सो गाइस, फाइनली आइपुग्यौँ हामी लामा होटेल आइपुग्यौँ। बिहान बेम्बोबाट हिँडेको 3.5 घन्टा भयो, 8:30 बजी हिँडेको ट्याक्कै 12 बज्यो होइन, 3.5 घन्टा भयो।
कसरी 3.5 घन्टा हुन्छ?
होइन, 3.5 घन्टा भयो, लामा होटेलमा आइपुग्यौँ। अब बल्ल हिमालको भ्यू देखिन थाल्यो, हिमालको भ्यू देखिन थाल्यो।
त्यहाँबाट
अब हामी एकछिन यहाँ खाना खान्छौँ होला। बिहान ब्रेकफास्ट गरेर हिँड्यौँ ब्याम्बोबाट, अब यहाँ लामा होटेलमा लन्च गर्छौँ। त्यसपछि फेरि हाम्रो 4 घन्टाको यात्रा हुन्छ होइन।
खाना खाने हो अब?
खाना खाने होला दाइ अब। ल।
सो गाइज, हामीले लन्च गऱ्यौँ। अब यहाँबाट 4.5 घन्टा माथि जानुपर्ने हुन्छ है हामीलाई। अनि एकदम अहिले अबको रुट चाहिँ अलिकति सजिलो छ भन्नुभएको छ होइन यता, तर अघि तलको लगभग यहाँ यता 2000सम्म आउनलाई चाहिँ एकदमै गाह्रो थियो। अब 4 घन्टा 4.5 घन्टा हिँडेपछि ख्यामच्याङ पुग्छौँ हामी। त्यहाँ आजको अब सेकेन्ड नाइट चाहिँ हाम्रो त्यहीँ हुन्छ। सो गाइज, अब हिँड्दै गरौँ, चल्दै गरौँ है। त्यसपछि म देखाइहाल्छु हजुरहरूलाई सबजनालाई। लगभग स्याब्रुबेसीबाट 8 घन्टा 8.5 घन्टा हिँडेपछि हामीलाई हिमाल देखा पर्यो। एकदमै गाह्रो यार।
के भयो?
केही भएको छैन, थके मात्र लागिरहेछ।
के भन्दैछ?
गाइस, आउने हो भने चाहिँ एकदम प्रिपेयर भएर आउनु होला है। तपाईँहरू 2 दिन चाहिँ मजाले नै हिँड्नुपर्छ क्या, एकदमै हिँड्नुपर्छ, एकदमै नेक्स्ट लेभलै हिँड्नुपर्छ। त्यो नभोगिकन थाहा नै थाहा हुन्न है, नभोगिकन थाहा हुन्न कि कति कति हिँड्नु।
हजुर? त्यही त, अरूको भ्लग हेर्दा थाहा नै हुँदैन, सिम्पल जस्तो लाग्छ,
अति नै 2 दिन चाहिँ अति नै गाह्रो हुनेवाला छ, अति नै।
डिफिकल्ट।
हिजोको एक दिन भयो, अब आजको अति नै गाह्रो हुनेवाला छ। पानी जमिसक्यो यार। अझै हामी 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ अरे। 5 बजिसक्यो, 5 बजी छैन है, बज्यो 5,
5:15 हुन लाग्यो,
5:15 हुन लाग्यो, 6 बज्छ आज पनि। गाइस, भ्यू चाहिँ बवाल छ है, आउँदै हुनुहुन्छ पछाडितिरबाट पनि। ए सनलाइट हिमालमा परेपछि यस्तो दामी देखिन्छ कि, वाह दामी देखियो यार। हेर न ल, पुरै आइस जमे यार। कस्तो दामी देखियो यार। सब पानी जमे है।
अब आजको लास्ट डेस्टिनेसनमा पुगेपछि म देखाउँछु है। Hey guys, welcome to day 3। हिजोको चाहिँ मैले राख्न सकिनँ। हामी चाहिँ थाङसापमा आएर बस्यौँ हिजो होइन। हिजो एकदमै थके लागेर हिजो मैले कन्क्लुड नै गर्न पाइनँ के। सो हामी चाहिँ हिजो थाङसापमा आएर बस्यौँ। सो यहाँ पानी हेर्न सक्नुहुन्छ, कस्तो जमेको छ, यस्तो जमेको छ पानी। सो गाइस यस्तो चिसो छ है। सो मलाई चाहिँ अलिकति रुगाखोकीले समात्यो कि है, एकदमै चिसो छ, पानी नै जमेको छ है। सो मैले चाहिँ रिस्क लिन चाहिनँ, मेरो नाक साक सबै बन्द भएको छ। सो मेबी म यहीँ बस्छु होला आज, उनीहरू चाहिँ जान्छन् होइन। सो भ्यू हेर्न सक्नुहुन्छ, एकदमै बबाल भ्यू छ। त्यो डाँडामा त्यो झरेको के अरे त्यो पानीहरू, त्यो डाँडामा झरेको पानीहरू पनि सबै जमेको छ है। सो गाइस मैले चाहिँ रिस्क लिन चाहिनँ हेल्थमा है। सो उनीहरू जान्छन्, म यहीँ बस्छु आज। अनि सक्यो भने अलिक घाम लाग्यो भने बिस्तारै तलसम्म जान्छु यहाँ मान्छेहरूसँग। सो उनीहरू जान्छन्, उनीहरूलाई गुड बाई भनौँ होइन, अनि म चाहिँ तल जान्छु है त। एकदमै यो मेरो नाक नै टालियो क्या यो रुगा लागेर, माथि झनै सास फेर्न गाह्रो हुन्छ नि त, त्यही भएर अझै अझै गाह्रो बनाउँछ कि भनेर म रिस्क नै लिन चाहिनँ कि। मेरो खुट्टा पनि दुखेको छैन, हात पनि दुखेको छैन, मात्र रुगा खोकी होइन, त्यही भएर मैले रिस्क चाहिँ लिन चाहिनँ। सो त्यही हो गाइस, फेरि फेरि आउँला केही छैन। भ्यू एकदम बवाल छ, एकदमै जानु मन लागेको छ है, तर के हो भने यार हेल्थलाई प्रायोरिटी दिनु पऱ्यो फर्स्टमा होइन। सो त्यही हो, अब उनीहरूलाई म गुड बाई भन्छु, अनि त्यसपछि will and the vlog है त। ल बाई बाई गाइज।
के छुट्या रहेछ भने चाहिँ लैजाउँ न।
म राखिदिन्छु। घोडा पनि आइसकेको छ, राम्ररी जाऊ होइन।
ल।
अनि
ल भेटौँ ल चाँडो।
ल एकचोटि बाई भनिदेऊ नि त।
Bye bye.